सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। पानी धरानमा मात्रै नभएर चाहिँ धरानभन्दा विभिन्न ठाउँहरूमा चाहिँ नेपालभरि नै पानीको अभाव एकदमै चरम छ।
यस्तै छ। अब के गर्नु, धरानेको लागि, धरानको जनताको लागि पानी खुवाउनु हाम्रो मेयर साहबले पनि धेरै दुःख गर्नुभएको छ होइन।
धेरै दुःख गर्नुभएको छ है।
तर उहाँहरूले जति दुःख गर्नुभएको छ त्यति नै गाली पनि पाउनु भएको छ। फेरि यो डढेलो लाउनेले चाहिँ गाली दिँदैनन्, के भएको यो?
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला पुनः फेरि म दिपेश याम्पू उपस्थित भएको छु दर्शक महानुभाव। र आज पुनः फेरि हामी यो कोकाको पाइप आगोले नखाओस् भन्नको लागि, आगोले नभेटाओस् नपोलियोस् भन्नको लागि चाहिँ फायर लाइन विस्तार गर्नको लागि आइपुगेका छौँ दर्शक महानुभाव। र म यति बेला यो काली खोला र यो खैरेको यो मूल माथिको डाँडामा छु दर्शक महानुभाव। र यो पाइप तपाईँहरूले देखिरहनु भएको छ। हिजो मात्रै मैले पाइप जडान गर्दै गरेको अवस्थामा त्यहाँ तपाईँहरूलाई देखाएको थिएँ। हिजो बेलुकीसम्ममा पनि पानी सप्लाई गर्न नसकेको अवस्था विभिन्न प्राविधिक कारणले गर्दाखेरि, र अहिले भर्खरै चाहिँ जहाँ टुटे फुटेका थिए आगोले खाएर चाहिँ पाइपहरू चाहिँ नष्ट गरिएको अवस्था थियो, सम्पूर्ण जोडिसकियो भन्ने कुरा यति बेला जानकारी भएको छ दर्शक महानुभाव। र यो पाइपमा चाहिँ पानी सप्लाई यति बेला भइसकेको छ भनेर तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अझ प्रुफको रूपमा चाहिँ आँखाले देख्ने गरी चाहिँ यो पाइपमा पानी विस्तार भएको छ कि छैन भन्ने चाहिँ विषयमा चाहिँ म भिडियोले देखाउँछु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पानी यति बेला आइसकेको छ। हामी छौँ यो वडा नम्बर 17 को ठिक अगाडिपट्टि छौँ। धरान नजिकै पानीको पहुँच पुगिसकेको छ भन्ने कुरा चाहिँ यति बेला म तपाईँहरूलाई दर्शाउन चाहन्छु। अहिले पानी धरानमा मात्रै नभएर चाहिँ धरानभन्दा विभिन्न ठाउँहरूमा चाहिँ नेपालभरि नै पानीको अभाव एकदमै चरम छ, हाहाकार छ दर्शक महानुभाव। धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ धराने जनताहरूलाई पानी खुवाउनको लागि चाहिँ अनवरत रूपमा चाहिँ अहोरात्र खटिराख्नु भएको छ। दिन होस् या रात, रातमा पत्करको सिरक बनाएर चाहिँ जङ्गलमै उहाँले चाहिँ राता रात धेरै रातहरू बिताइरहेको अवस्था छ। तर आजै मात्रै धरान उपमहानगरपालिका भित्र नगर प्रमुख मेयर हर्क साम्पाङको कार्यकक्षमा धेरै खानेपानी उपभोक्ताका जनताहरू पनि आउनुभएको थियो। स्वाभाविकको पानी अहिले छैन, पानीको चरम अभाव छ। अहिले उपभोक्ताहरूले पानी पाइराख्न सकेको अवस्था छैन। ठाउँ ठाउँमा, फेरि सबै ठाउँमा भन्दिनँ, धरानका अधिकांश ठाउँहरूमा पानी आइराखेको छ र ठाउँ ठाउँमा चाहिँ पानी आएको अवस्था छैन। पानीको स्रोत पनि घटिरहेको छ। र हामी सबैले यो जान्नु पर्यो कि हामी पानी माग्न आउनेले पनि जान्नु पर्यो कि हामीले पनि पानीको हाहाकारी भइराखेको छ र हामीले पनि ठाउँ ठाउँमा कसरी सहयोग गर्न सकिन्छ त्यो सहयोग हामीले गर्नुपर्छ भन्ने बुझ्नु पर्यो। खालि हर्क साम्पाङले पानीको मुद्दाले चाहिँ चुनाव जित्यो तर पानी हामीलाई दिएन भन्ने खालको मात्रै होइन, किनभने यो पाइप सामान्य तपाईँहरू देख्न सक्नुहुन्छ, यो सम्पूर्ण जनताहरूले चाहिँ दिएरै धरानको खानेपानीको अभावलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर उहाँहरूले आफ्नो ठाउँ ठाउँबाट चाहिँ कन्ट्रिब्युसन गर्नुभएको छ। कसैले श्रम गरेर गर्नुभएको छ, कसैले आर्थिक दान गरेर गर्नुभएको छ। तपाईँहरूले पनि गर्नुभएको छैन भन्ने, आज जति पनि आउनु भएको थियो तपाईँहरूले गर्नुभएको ठिकै छैन भन्ने होइन, अझै पनि हामी गरौँ, मेयर हर्क साम्पाङलाई सहयोग गरौँ, चाहिँ उहाँले गरिरहेको काममा साथ समर्थन गरौँ भन्ने नै लाग्छ। दर्शकवृन्द, यति बेला हामी काली खोला पुग्न पुग्न आँटेका छौँ। ओहो ल दर्शकवृन्द, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ धमाधम यति बेला फायर लाइन विस्तार गरिराख्नु भएको छ। सोरेङ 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 सोरेङ, ल है ल है, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कसरी बिचबिचमा चाहिँ अस्ति पनि योभन्दा अगाडि पनि फायर लाइन विस्तार गरेको चाहिँ हो। फेरि रुखबाट पत्ताहरू झरेर चाहिँ यो पाइपमाथि रहेको हुनाले गर्दाखेरि सजिलैसँगले चाहिँ आगोको पहुँचले चाहिँ भेटाउने देखिएको छ। दर्शक महानुभाव, आमा ल साथीहरू, कोही पर छन्, कोही पर छन्, कोही पर पनि देखिरहेको छ। उहाँहरूलाई अगाडि अगाडि हुनुहुँदो रहेछ। कोही यता हुनुहुन्छ, मेयर साहब चाहिँ यहाँ हुनुहुन्छ है। मेयर साहब चाहिँ यहाँ हुनुहुन्छ।
यो ढुङ्गाहरूले त
यो पत्थरलाई चाहिँ फाल्ने एउटा झाडु जस्तो चाहिँ यति बेला उहाँले बनाइराख्नु भएको छ। यताबाट देख्न सक्नुहुन्छ।
पूर्णिमा हौ
सबैभन्दा तल मुनिको चाहिँ हावाले बल्दाखेरि चाहिँ ज्वालो पाइपमाथि ल्याउने रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि मुनिबाट चाहिँ उहाँहरूले बढी जस्तो चाहिँ ओहो ल है ल है ल है ल है आमामामा, पत्करको थाकमा हुनुहुन्छ त तपाईँ त।
ओहो दिपेश सर, पुरै पुरै
तपाईँको घुँडासम्म देखिएको छैन,
घोडा होइन, पुरै यहाँसम्म छ नि।
पुरै छ होइन? ओहो, यस्तो पत्करमा आगो लागेपछि त होइन
आगो लागिसकेपछि त खैरा छैन नि सर।
खैर छैन छैन। त्यसको ज्वालोले यो तपाईँहरूले देखिरहनु भएको छ, उहाँ सरको यो कम्मर कम्मर झन्डै देख रहेछ, अझ माथि हुनुहुन्छ उहाँलाई त। अनि यहाँ आगो लागेपछि सिधै यहाँ ज्वालोले भेट्दैन क्या। त्यसो भएको हुनाले गर्दाखेरि यसलाई चाहिँ प्राथमिक यसको समस्याको समाधान भनेकै पत्करलाई चाहिँ पाइपबाट चाहिँ टाढा राख्ने, रिमुभ गर्ने। ओहो, तपाईँ उँभो उँभो जाँदै हुनुहुन्छ त? आमामामा ल ओहो, निकै माथि माथिबाट चाहिँ पत्कर चाहिँ झार्दै हुनुहुन्छ, किनभने माथिबाट पत्कर झर्ने हुने रहेछ अनि ठ्याक्कै पाइपमै झर्ने, अनि त्यसपछि सर आगोले चाहिँ पाइपमै भेट्ने। त्यसले गर्दाखेरि यहाँ हेर्नुहोस् हेर्नुहोस् त, यति दुःख छ होइन?
यस्तो भएर झार्नु छ, यति दुःख छ, बजियाहरूले आगो लगाइदिएर पाइप काटेर सत्यानाश गर्छ क्या।
हो नि, हो। यहाँ एकजनाले गर्दाखेरि दुनियाँले दुःख पाइराखेको छ। बिसाउनु भए जस्तो छ, थाक्नु भए जस्तो छ होइन?
अब कताबाट जानुहुन्छ है कि म उठ्नुपर्ने?
ल होइन, केही छैन, म एकछिन यहीँ बस्छु।
बस्नु होला हौ, जानु होला, हामी नै उठ्ने।
ल होइन, बस्नु न बस्नु, थाकिराख्नु भएको छ, गाह्रो छ त।
आओ म यहाँ बसेको नि,
ल
लु जानु।
आमा,
माथिदेखि पो झार्नुहुन्छ नि।
ल
मेरो त लक्ष्मी।
ल हेर्नुहोस् है दर्शक महानुभाव, यति बेला यति दुःखले यो प्रचण्ड घाम लागिराखेको छ। रुखका पाउलोहरू पनि यति बेला बाक्ला छैनन्। ती पाउलोले घामका प्रकाशहरूलाई पनि यति बेला छेक्न फेक्न सकिरहेको अवस्था छैन। अनि ती प्रकाश, घामका प्रकाशहरू सिधै हाम्रा अभियानकर्मीहरूको शरीरमा लाग्छ। त्यसपछि अझ गलेको जिउमा चाहिँ थकाइ महसुस हुन्छ दर्शक महानुभाव। तर पनि उहाँहरूले रक्तिभर पनि यो कामलाई चाहिँ, यो अभियानलाई चाहिँ छोड्नु भएको छैन दर्शक महानुभाव। गल्यो थाक्यो पनि भन्नु भएको छैन। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूलाई एकदम सेल्युट गर्न चाहन्छु म। एकजनाको चाहिँ नि कुकृत्यको कारणले गर्दाखेरि सारा धरानीवासीहरूले यति बेला दुःख पाइराखेको अवस्था छ। कसैले फायर लाइन विस्तार गर्नको लागि चाहिँ आइराख्नु भएको छ, उहाँहरूले पनि दुःख पाइराख्नु भएको छ। र कोकाको पानीहरू यति बेला धरानमा पुगिसकेको अवस्था पुगेको छैन। बीचबीचमा चाहिँ आगो लगाइदिएको कारणले गर्दाखेरि पाइपहरू क्षतविक्षत छन् अनि ती पानी खाइराख्ने धराने जनताहरू पनि यति बेला दुःख पाइराखेका छन्। हरेक दुःख यति बेला धराने जनताहरूले भोगिराख्नु परेको छ पानीका समस्याका कारणले गर्दाखेरि। अहिले पकुवाको चाहिँ कस्तो छ सर पानीको अवस्था छ कि छैन अहिले?
पोखोको पानी अब
कि यसपालि त धेरै नै खरेडी लागिरहेको छ।
खासै पोखोको पानी अहिले सुकिसक्यो तर पोहोर चाहिँ अब ठुलै थियो होइन।
हजुर,
यसपालि त अब पानी नपरेकै त धेरै भयो होइन।
धेरै नै भयो।
त्यही भएर पानी आयो भने लगभग दुईवटा धाराको चाहिँ पानी आउँछ होइन।
कत्रो छ मतलब यसो? ए, दुईटाको त अझै पनि छ।
होइन अब म चाहिँ फेरि धेरै दिन भयो जान नपाएको, अब यता डढेलोले गर्दाखेरि कुदेकै कुदेकै होइन।
हजुर हजुर हजुर
अब अस्ति शुक्रबार होला कि के बार हो, आइतबार होला,
हजुर।
त्यो दिन डढेलो लाउनु यता यता कता लाग्यो होइन।
अँ अँ
हाम्रो मेरो साहेबहरू उता जानुभयो, हामी यता माऱ्यौँ दिनभरि।
अँ
त्यस पछाडि भोलिपल्ट पनि आगो लाग्यो, गइयो।
अँ
त्यो दिन त छततिर लाग्यो नि हौ आगो पनि। आमामा, यता मारिसक्यो उता लाउँछ, यता मार्यो यता ल्याउँछ, भरे भरे अन्तिममा यहाँ पटनाली माथि भित्तामा रहेछ खरियो के भयो, खरियो कि के भन्ने हो त्यहाँनिर लाएर राति 12-1 बजीसम्म मारियो।
है, खोरिया खोरिया बस्ती।
त्यस पछाडि घरतिर गयो। यस्तै छ अब के गर्नु, धरानेको लागि, धरानको जनताको लागि पानी खुवाउनु हाम्रो मेयर साहबले पनि धेरै दुःख गर्नुभएको छ होइन।
धेरै दुःख गर्नुभएको छ है।
तर उहाँहरूले जति दुःख गर्नुभएको छ त्यति नै गाली पनि पाउनु भएको छ। फेरि यो डढेलो लाउनेले चाहिँ गाली दिँदैनन्, के भएको यो धरानको मान्छेको भाँडो भन्नु कि होइन।
भनेपछि जसले चाहिँ डढेलो लाएर पाइप बिचबिचमा चाहिँ डढाइदिएको छ, पानी धरानमा अभाव भइराखेको छ, उनीहरूलाई गाली छैन।
त्यही गाली छैन, गाली उनीहरूले त ताली छ नि। अब गाली त हाम्रो मेयर साहबले पनि पाउनु भएको छ होइन।
उहाँ चाहिँ कसरी जनताहरूको पानीको त्यो आवश्यकतालाई चाहिँ परिपूर्ति गर्न सकिन्छ भने उहाँ रात दिन गधा जस्तो घोटिराख्ने, उहाँलाई चाहिँ गाली
त्यही त, हजुर रात दिन अब जङ्गलमै हजुर गाली खाइराख्नु भएको छ। उहाँ त जङ्गलमै बस्नुहुन्छ आगो मार्नुको लागि होइन। अब खासै घर पनि जानुहुन्न। खै अब त्यस्तै होला। अब मान्छेले भन्नु के भन्नु होइन, भन्नु भन्दा पनि एक शब्दमै बुझ्नुपर्ने हो मान्छेले चाहिँ होइन। तर बुझ्नुहुन्न उहाँहरू, गाली मात्रै गरिराख्नुहुन्छ। पानी पानी कता पानी, पानी त यता मऱ्यो, यता काटेर के अरे डढेलोले डढेर पानी मरिरहेको छ हाम्रो मेयर साहबले होइन। डढेलो मार्दा मार्दा पाइप गाँस्नु भएको छ, फेरि त्यहीँ आगो लाएर फेरि डढाइदिएको छ, बिजुली काट्दै हुन्छ। अनि कहाँ चाहिँ पानी जान्छ त हौ धरानमा अनि होइन। ल धरान 16 17 13ले पुग्दैन होला, यो 11 16 17ले त कमसेकम यो पानीले पुग्छ नि त।
पुग्छ,
पुगेपछि त्यो तल पम्पको पानी चाहिँ अब धरान अरू ठाउँमा होइन 18 19 20 1 2 3 होइन त्यतातिर लिफ्टिङ भएर उता जान्छ।
अन्य ठाउँ वितरण गर्न सकियो, जान्छ।
अब यही पानी, यही कोको पानी त्यहाँ 17 र 11ले नपुगेपछि त यही पानी काटिदिएपछि त 11 17ले पनि त्यही लिफ्टिङ गर्नु परेन तल पम्पको पानी।
पर्यो पर्यो।
खोइ त मान्छेले कुरै बुझ्दैन, त्यसले चाहिँ पानी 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 के को पानी, त्यसले पानी आउनु पऱ्यो नि त श्रमदानमा होइन। यत्रो आगो डढेलो लागिरहेको छ, मेन पानी त्यत्रो दुईवटा तिनवटा वडालाई पुग्ने पानी चाहिँ यहाँ खेर गइरहेछ होइन। पाइप डढेको छ, डेली घाँसेको छ, डेली अब आगो मार्दा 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 अब यस्तो भइरहेछ। हामी डेली खोइ त खटिरहेछौँ होइन। अब हाम्रो मेयर साहेब अफिस भेटेर पनि अब 2 बजी आउनुभयो, खोइ त हाम्रो जनताहरू चाहिँ हजुर हजुर
हेर्नुहोस् त, अफिसको काम सकेर सेवाग्राहीको काम सकेर फेरि तुरन्तै यहाँ आउनु, यो समय त उहाँले साथ भन्ने हो भने त तपाईँहरूलाई अराएर यस आराममा पनि बिताउन सक्नुहुन्थ्यो होला नि त उहाँले।
हजुर र होइन उहाँले त रेस्ट गर्ने टाइम पनि हो नि त होइन। अब उहाँको छुट्टी भएपछि त रेस्ट गर्नु पर्ने हो।
हो,
तर उहाँ चाहिँ अब जनता धरानको जनताको लागि चाहिँ धेरै दुःख गरिराख्नु हुन्छ। त्यही त भने नि, गाली चाहिँ उहाँले खाने हो, डढेलो लाउनेले चाहिँ ताली पाउने हो क्या धरानको चाहिँ।
डढेलो लाउनेले ताली, गाली चाहिँ अर्को साम्पाङले
काम गर्नेले चाहिँ गाली, डढेलो लाउने चाहिँ ताली, त्यस्तो भइरहेछ।
ताली। आजै मात्रै मेयर साहबको कार्यकक्षमा अफिसमै जनताहरू यतापट्टि 2-1 कतिको हो सायद 2-3 कतिको हो वडाको होइन,
हजुर हजुर,
टन्नै आउनु भएको थियो। हर्क साम्पाङले चुनाव जितेको पानी खुवाउँछु भनेर होइन, खोइ त आज धरान छोड्छु भनेको होइन भनेर, पानी खुवाउँछु यदि सकिनँ भने धरान छोड्छु भनेको होइन भनेर पनि भन्दै थिए।
होइन होइन,
आक्रोश पोकिराखेका थिए त्यहाँ।
त्यसको आँखाले, तिनीहरूको आँखाले देख्दैन अरे, तिनीहरूको आँखाले देख्दैन अरे धरानमा के भइरहेछ, धरानको खाने पानीमा के के भइरहेछ भन्ने कुरा थाहा हुँदैन अरे तिनीहरूलाई। तिनीहरूले चाहिँ छोड्दा भयो नि धरान, होइन? जो काम गर्छ त्यही त भने नि, त्यो बुझ्दैन, बुझी बुझी पुछ पस्ने गोरुहरू हो क्या तिनीहरू, गोरु हो खास भन्नु पर्दाखेरि, होइन? पानी चाहियो भने आफैले लिफ्टिङ गरेर आफैले खाँदा पनि भयो त, पहिला त किनेर खाइराखेको थियो, होइन? धरानमा कुन चाहिँ हाम्रो मेयर साहब जस्तो त कुन चाहिँ मेयरले चाहिँ यसरी काम गरेको थियो भन्नु न, होइन? योभन्दा पहिला त यहाँको म त भन्छु बजारको मान्छे त्यो अरू पार्टीको प्रतिनिधि हुँदाखेरि त सास पनि फेर्दैन थियो साँच्ची भन्दाखेरि
भनेपछि अहिले मेयर हर्क साम्पाङले सक्दो गरिराख्नु भएको छ होइन, तन मन धन सबै नै लाएर गरिराख्नु भएको छ,
होइन। यस्तो हो, अब म चाहिँ के भन्छु भने नि, हजुर, म चाहिँ के भन्छु भने नि, यो मान्छेले जति सेवा दियो नि त्यति नै मान्छेले पेल्नु खोज्छ क्या, होइन? उहाँले त हरेक कुरा चाहिँ अब काम गरेर दिनुभएको छ, हरेक कुरा काम फटाफट दिएर दिनुहुन्छ, अनि जनताको लागि भनेर काम गर्नुहुन्छ, त्यही भएर उहाँहरूले पेल्नु भएको होला। म चाहिँ त्यही भन्न चाहन्छु।
त्यस्तो देखिन्छ।
अब उहाँहरूलाई अब मेरो धरान जनताले पानी खुवाउनुपर्छ भनेर रात दिन राति पनि भन्नुभएको छैन, बिहान पनि भन्नु पाउनु भएको छैन, होइन? त्यसो गर्दा गर्दै पनि उहाँहरूले पेल्नुहुन्छ भने त अब पहिलाकै प्रतिनिधि चाहिने हो कि के हो जस्तो पनि लागिरहेछ मलाई चाहिँ,
झन् जनताले दुःख पाउलान् कि भनेर पनि भन्छन्, हामीले पाउँछौँ कि बा भनी भन्छन्।
होइन? हजुर हजुर हजुर, होइन, मेरो जनताले दुःख पाउँछ भनेर उहाँ रात दिन खट्नु त भएको छ नि त, होइन? अब खट्दा खट्दै पनि बिच बिचमा पाइप डढाइदिएपछि त उहाँले कहाँको पानी खुवाउनुहुन्छ र, होइन? कति दिन 10-12 दिन 15 दिन भइसक्यो यो पानी डढाएको डढाएकै छ, दिनै पछि डढेलो लागेकै छ, अनि कहाँबाट चाहिँ पानी आउँछ?
होइन, मेयर साहबले चाहिँ खोला खोल्ची सबै कोका जस्तै 42 किलोमिटर दूरीदेखि त पानी ल्याएर खुवाउनु भयो। अब चाहिँ हर्क साम्पाङ मेयर साहबले चाहिँ कहाँदेखि ल्याएर पानी खुवाउने? कोसीको त प्रोसेसमा छ त होइन, काम भइराखेको छ।
उहाँको अब कोसिसको प्रोसेस भइरहेछ, काम पनि भइरहेछ,
आकाश छेडेर अब आकाशमा भालाले छेडेर पानी ल्याउनु पर्ने हो कि क्या हो
त्यस्तै होला। अब त्यही भन्नु खोजेको होला उहाँहरूले, त्यस्तै होला।
हर्क साम्पाङले?
अब उहाँहरूको सोच विचार हो। अब मान्छेले उचालेको पनि होला कसै कसैलाई, होइन?
त्यो गन्ध पनि आउँछ।
होइन, गन्ध त त्यतिकै आइहाल्छ नि। अब नभए एक दिनमा 5 ठाउँ 6 ठाउँ अब त्यो धरानमा यसरी धरान आएको पानी चाहिँ जलिरहेछ है, 42 किलोमिटरको पाइप त्यो चतरातिर आएर पुरा डरिरहेछ है भनेपछि त उहाँहरूले यसरी अलिकति बुझ्नु चाहिँ पर्ने हो, होइन? अनि नबुझ्ने मान्छेले के भन्नु त्यो।
अघि भन्नुभयो नि तपाईँले, यता मारो फेरि उता लगाइराखेको
हजुर, एक दिनमा हामीले 6 ठाउँ मारेको,
6 ठाउँ, र उता मारो फेरि अर्को ठाउँ।
यता मारिसक्यो ठ्याक्कै हामीले मारिसक्ने उता फोन आइहाल्यो, होइन? उता मारिसक्यो फेरि यता डरेर लाग्यो भने फेरि यता कुदे।
हिजो मात्रै एउटा यस्तो घटना घट्यो कि बगुवादेखि मेयर साहब अगाडि जानुभयो, उहाँ खाजा एकैछिन मात्रै एक ठाउँ बसेर खानु भएको थियो, त्यो खाजा खाएकै नजिकै आगो स्यास्सै भर्खरै लागेको थियो त्यहाँ।
हजुर हजुर हजुर, म त भन्छु, म पहिला पहिला पनि मैले भनिरहेको छु कि, तर यो मान्छे चाहिँ हामीसँगै हिँड्दै डरेलो लगाइरहेको छ कि हाम्रो पछि पछि गर्दै क्या, होइन?
त्यहाँ यसो हेर्दाखेरि चाहिँ त्यो पनि हुनसक्छ होला
हुनसक्छ, होइन, हो जस्तो पनि लागिरहेछ। किन अब उता डरेलो लाग्छ ठ्याक्कै यता डरेलो लगाइदिन्छ क्या।
होइन, हिजोको घटनाले चाहिँ त्यस्तो त्यस्तो नै देखायो क्या त्यो।
त्यस्तै अस्ति पनि त्यस्तै भयो हाम्रो, त्यो 6 ठाउँ उता र यता कुद्दा कुद्दै कि, अनि पाइप जगाउनुको भुक्त भयो। गाह्रो छ हौ धरानमा, खोइ कसले भन्ने कसले भनौँ भने अब हामीले पनि गाली पाउने हो, होइन? तर हाम्रो धरानको जनताले चाहिँ नबुझेर कि बुझेरै हो कि त्यो अफिसमा जाने कारण चाहिँ किन हो, होइन? कारण त होला पानी आएन भन्नु पनि पायो, तर घरै छोड्नुपर्छ, धरानै छोड भन्ने कुरा त खै हाम्रो के भन्नु, हाम्रो मेरो साहेब पनि अलिकति सोझै चाहिँ अलिकति बोली चाहिँ कडा भएर मात्रै हो, होइन?
आएको छैन, तर हामीले त सक्दो हो मेयर साहबलाई झन् सहयोग गरेर।
नभए हाम्रो मेरो साहेब ठिकै हुनुहुन्छ, अब काम गर्दै हुनुहुन्छ जनताको लागि, अब डेली यसरी खटिराख्नु भएको छ।
तपाईँहरू जस्तो मान्छेलाई थाहा छ नि हर्क साम्पाङले कति काम गरिराखेको छ, कहाँ के गरिराखेको छ भन्ने कुरा त तपाईँहरू त भुक्तभोगी हुनुहुन्छ नि त।
हजुर, होइन, हामी त उहाँको, हजुर, हामी त अब खासै भन्नुपर्दा सानैदेखि पनि सानैदेखि भन्दा पनि हामी धरान झरेकोदेखि लगभग सँगसँगै नै हो हाम्रो काम होइन, काम गरिँदैछ। मेयर कस्तो हुनुहुन्छ भनेर त हामीलाई मात्रै थाहा छ नि, उहाँको बोली मात्रै कडा हो, दयालु पनि हुनुहुन्छ होइन, त्यस्तो हुनुहुन्छ। तर धराने जनताले चाहिँ म चाहिँ के भन्छ भने यसो हेर्नुहोस्, जस यो युट्युबतिर हेरेर अथवा होइन युट्युबतिर हेरेर पनि यसो कुरा बुझ्दा हुन्थ्यो कि भन्ने कुरा हो।
त्यो त देखावटी भनिहाल्छन् उनीहरू, देखावटी भन्छन्।
हजुर, त्यस्तो चाहिँ युट्युबलाई चाहिँ देखावटी भयो भने यहीँ एकचोटि हामीसँग काम गर्न आउँदा हुन्थ्यो होइन।
यहीँ
यहीँ हुनु पऱ्यो हाम्रो पछाडि चाहिँ होइन, हाम्रो मेयर साहबले काम गरिराख्नु भएको छ।
युट्युबमा फेसबुकमा देखाएको चिजहरू चाहिँ देखावटी हुन्छ भने हामीसँग एकचोटि काम गर्न आउँदा हुन्छ।
हजुर हजुर, त्यही त, हामीसँगै अब बरु हामीसँग कन्ट्याक्ट गर्नु होला, मान्छे चिनेकै होला यता।
काम पनि गर्नु परेन होला क्या यहाँ आउँदा उहाँहरू।
हजुर, होइन पछाउँदा मात्रै भयो, हामीले पछाइ मात्रै हिँड्नु, हामीले जता काम गऱ्यौँ त्यता मात्रै पछाइ हिँड्नु क्या, त्यति मात्रै, त्यही भन्न चाहन्छु म चाहिँ होइन।
त्यति नै। हस्,
यो लौरो पनि बरु लौरो चाहियो भने म काटिदिन्छु, जङ्गलकै लौरो, बरु जङ्गलले मुद्दा हाल्यो भने म बिहोर्छु, म खेप्छु मुद्दा।
काटिदिन्छु बरु खेपाउला
लौरो पनि काटिदिन्छु, लड्यो भने लड्ने टेक लड्दाखेरि टेक्ने लौरो पनि काटिदिन्छु। हामी काम गर्छौँ, हामीले पछाउनु पर्छ, काम गर्नु पर्दैन, पछाउनु मात्रै।
भनेपछि हामी नै काम गर्छ, काम गर्नु नि परेन।
यो पाइप लाइन हामी सफा गर्छौँ होइन, उसले चाहिँ पछाउनु मात्रै पऱ्यो उनीहरूले चाहिँ।
जसले चाहिँ काम गरेको देख्दैन होइन,
हो त्यही हो, हजुर,
उहाँहरू चाहिँ त्यसरी आए हुन्छ है।
त्यही त, त्यही हो, मैले भन्नु खोजेकै त्यही।
हस् हस्।
हस् हस्
मर्दन सर, दर्शक महानुभाव हामीसँग हुनुहुन्थ्यो मर्दन राई, उहाँसँग थोरै कुराकानी गर्ने प्रयास गरेँ दर्शक महानुभाव।
हस्, होइन त्यत्रो माथि त।